गाइज, यस, आयो नि त हाम्रो मोमो। मुटु आयो है, मुटु मुटु आयो।
भित्र जान नसकेर भेजा भएर बसेँ।
आमा, गङ्गेडा नि आयो। ल त चस हानिदिउँ ल। आजको हाम्रो momo party guys. Come on guys. फिरीको चटनी हो क्या, फिरीको। खानै सकेन हो, खानै सकेन। मान्छे पनि मोटो मोटो भएछ क्या हो, खाएर धेरै नखानु पर्ला जस्तो छ। सबैलाई दर्शन नमस्ते, म तपाईँहरूको RJ Stars the Rocky Bausa Himali Nepali, back to the vlog guys. धेरै पछि अब एउटा हुन्छ नि काइन्ड अफ भिडियो गरौँ भन्ने सोच आएको छ। पऱ्यो गङ्गेटा खै, आमा गङ्गेडा नि आयो भित्र नजानु।
माथि छ क्या, भित्र जान नसकेर भेजा भएर बसेँ।
हामीले फेरि ट्र्याप हानिरहन्छ नि त, ट्र्याप यसैले हो कि टोक्या मलाई अघि
एउटा बोतल काटेर भाइ
मेरो इन्ट्रो बिगारिदियो क्या यो गङ्गेटाले। यस्तो दामी इन्ट्रो दिइरहेको थिएँ, फेरि अब इन्ट्रो दिनु पऱ्यो नि त होइन। You know guys, मेरो इन्ट्रो त सकिसकेको छ, तर आजको चाहिँ ब्लग विशेष गरेर चाहिँ हामीहरू चाहिँ मोमो बनाउँदैछौँ, त्यही पनि वाइल्ड एरियामा होइन। You can C, यो त घर एरिया त होइन, यो त वाइल्ड एरिया हो। सो आजको चाहिँ हाम्रो चाहिँ विशेषता भनेको वाइल्ड मोमो गाइज। हाम्रो चाहिँ मोमो चाहिँ मोमो नै भइहाल्यो, वाइल्ड एरिया भएर वाइल्ड मोमो। अनि मसँग हुनुहुन्छ हाम्रो मगर दाइ होइन, टक्क लगाएर उहाँ त एकदमै मेहनती, म चाहिँ अब भिडियोमा मेहनती होइन, अब भिडियो एडिट यताउति म सबै गर्नुपर्ने हुन्छ, त्यही भएर पकाउने काम चाहिँ उहाँको, खाने काम चाहिँ मेरो, के छ र। सो गाइज आजको ब्लग चाहिँ बबाल हुनेछ है, कसरी खाने त मोमो वाइल्डमा, let's go.
ऊ काँटा चम्चा चाहिँ ल्याउन भुलेँ यार।
हातले खानु त।
खरानी होला यताउता।
पहिला चाहिँ हामी चाहिँ यसरी अब सफा गर्नुपर्ने हुन्छ होइन, भाँडालाई चाहिँ टक्क लगाएर च्याट्ट पारेर, पानी पनि सङ्लो छ, देख्न सक्नुहुन्छ, एकदमै सङ्लो छ क्या, एकदमै लास्टै सङ्लो छ होइन। You can like drink it also होइन, तर अलिकति माथितिर फोहोर गरिदियो भने चाहिँ खाना चाहिँ मिल्दैन गाइज होइन। खानेपानी पनि ल्याएको छौँ होइन। पिठो पनि हामीले मुछिसकेका छौँ, अनि पिठोलाई चाहिँ एकचोटि टक्क लगाएर राखिरहेका छौँ। त्यसै गरेर हामीले चाहिँ किमालाई पनि मजाले मिक्स गरेर चाहिँ होइन, टक्क लगाएर मसला ससला एकछिन टक्क लगाएर राखिरहेका छौँ, किनभने थाहा छ नि तपाईँहरूलाई मोमो बनाउने तरिका होइन। अनि त्यसपछि त्यही कारण चाहिँ हामी चाहिँ यसो अब बोतलले चाहिँ माछा मार्दैछौँ। यो चाहिँ युनिक वे फिसिङको होइन, हामीले गर्दैछौँ त्यो चाहिँ होइन। तपाईँले देखिसक्नु भएको छ माछा चाहिँ परिसकेको छ गाइज होइन, गङ्गेटा पनि परिसकेको छ, एकदमै बबाल प्रोटिन हो होइन, हेल्थको लागि चाहिँ बेस्ट हो है गाइज।
पिलो भेटाएको थियौँ नि, मजाले छर्न गएको नि सँग क्या।
कुरिलो अँ
त्यस्तो त हरिण थियो यार, यहाँ त चार पाँचवटा भेटाएको।
अहिले चाहिँ हामी दाउरा खोज्ने क्रममा छौँ। You know guys, अब दाउरा त चाहियो नि त होइन र। काउसोको बोटले चिलाउँछ अरे हो गाइज, तपाईँलाई थाहा छ भने कमेन्ट गर्नु होला। एन्ड काउसा is here. यसले चाहिँ होइन खतरा चिलाउँछ अरे क्या, त्यो झुसै झुस हुन्छ अरे क्या। यहाँनिर चाहिँ के को फल हो थाहा भएन होइन, तर you can C guys, यस्तो मजाले दुई दुईवटा फलिरहेको छ होइन। अब यो खाने हो कि होइन भन्ने कुरा हो। What is this? I don't know. के हो गाइज, के हो यो, के हो?
तपाईँलाई थाहा छ भने टक्क लगाएर कमेन्ट हानिदिनु होला है त। ठ्याक्क यो त आहा मुन्द्रा पो रहेछ त होइन। अब खानेकुरा हो कि होइन भन्ने कुरा हो कि, फेरि यो चाहिँ के हो भन्ने कुरा हो होइन। खाना हुन्छ कि हुन्न होइन, थाहै छैन फेरि होइन। What is this? What is this? हो
भोलिपर्सि चाहियो नि खाना।
ल मुटु आयो है, मुटु मुटु आयो मेरो मुटु। Wow, what a lovely. Guys, यसमा चाहिँ अलि ठुल्ठुलै परेको छ, देख्न सक्नुहुन्छ च्याटो पारेर होइन। See this.
ल जत्रो जत्रो हुन्छ हुन्छ यहाँ ठुलो पारेर दियो।
छ भएन बे। अब मोमो चाहिँ देख्न सक्नुहुन्छ तपाईँले टक्क लाएर होइन। हामी ठुल्ठुलो गराउन सुरु गरिसकेका छौँ, किनभने हामीसँग टाइम पनि कम छ अनि तपाईँहरूको अनि होइन के कन्जुस गर्ने होइन। यहाँ खाने बेला त अब ठुल्ठुलो गराउनै पऱ्यो नि, के चाहिँ हो आफ्नै त हो। ल फाइनली गाइज हाम्रो मोमो चाहिँ रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ च्याट्ट लाएर टक्क लाएर बबालै बबाल छ। अब ठुल्ठुलो साइज होइन, अब तुर्न सकिन्छ कि नै भन्ने कुरा हो। ल let's go, अब cooking time guys, cooking time. हाम्रो बोन म्यारो पनि छ यहाँ है, टक्क लाएर हामीले सुप पनि बबाल खानेछौँ। हाल। फाइनली गाइज हाम्रो काम चाहिँ ओभर भइसकेको छ। अब पाक्न मात्र बेरी हो होइन। टक्क लाएर 10-15 मिनट मजाले बिस्तारै बिस्तारै आगोमा चाहिँ पाक्नेछ। अनि पाकेपछि तपाईँहरूलाई देखाउनेछौँ गाइज। के छ गाइज? पाक्दैछ है, पाक्दैछ पाक्दैछ। अब पाकेपछि चाहिँ खानुपर्छ है गाइज, खानुपर्छ बबाल तरिकाले च्याट्टो पारेर। अहिले हामीले चाहिँ पाकेछ कि नै एउटा चाख्दैछौँ है त। लुक एट this guys, बबाल पाक्यो हो।
जस पाकेको जस्तो भएको
बब्बाल हरियो जुसी छ, जुसी हुन्छ नि अब काइन्ड अफ। हामीले उस पनि हालेको थियो नि त बोन म्यारो, हरियो त्यसको हुन्छ नि रस आएको अलमोस्ट है गाइज। अब 5 मिनट यतिकै छोड्ने, त्यसपछि चाहिँ चट्ट लाएर खानुपर्छ। यस गाइज यस, आयो नि त हाम्रो मोमो टक्क लगाएर च्याट्ट पारेर दामी पारामा च्याट्ट पाकिसकेको छ होइन। हामीसँग अचार पनि छ होइन, टक्क लगाएर अचार हाल्ने हो सट्ट।
माथि खाने हो।
अब त्यसपछि खाने हो। फाइनली गाइज लगभग 1 घन्टा जति हामीले पकायो होइन, अनि बल्ल अब खान रेडी छौँ होइन। हामीसँग फेरि सामान चाहिँ छैन है, यसो चपस्टिक सपस्टिकले खानुपर्छ हातैले। यस्तो तातो त खान सकिन्न के अरे। अघि कस्तो गाह्रो भएको थियो खानै नसकेर, तर अब कुर्छौँ एकछिन। नपाक्दासम्म खाम खाम थियो, अब पाकेर पनि गाह्रो छ कि खान। हेर न तातो क्या।
हल्का सुलाएर एक घन्टा हान्न मात्र त्यसो भए हल्का सुलाएर
अघि त्यही भन्दा कि पाकेर पनि खान गाह्रो, नपाक्दासम्म खाम खाम खाइदिउँ। ल त चस हानिदिउँ ल। आजको हाम्रो momo party guys, wild momo. Juicy. यहाँ सुविधा छ क्या फेरि खाने बित्तिकै।
नुन सुन सब मिलेन। मोमो खाने कोहीमा नुनै लाग्दैन नि।
यो Come on guys.
मोमो तातै मिठो क्या, मुख बिगारी बिगारी पनि खाइन्छ, इनफ तरिकाले खाइन्छ। यता तातो भयो यता हाल्ने, यता तातो भयो यता हाल्ने। चटनी सकियो बे। केमा
पैसा दिन्छु भन्दा पनि मान्दैन।
ए
चटनी छैन भाइ, फ्रीमा लैजाऊ भन्छ।
ए फ्रीको चटनी हो क्या, फ्रीको।
मजा आउन्न क्या तिमीमा त। झन् तिमीलाई झन् छिटो मिठाउँछ तिमीलाई हेर। बुझ्यौ नि।
त्यस्तो गर्नेले धेरै आँटा खानुहुन्न, ए आँटा होइन यो पिठो। अब ठुलोवाला, ए ठुलोवाला झन् डेन्जरवाला। फेरि once more we gonna eat it. भित्र त लास्टै तातो छ होला यार यो त यार।
ट्याप ट्याप माथि सब।
खानै सकेन हो, खानै सकेन। मान्छे पनि मोटो मोटो भएछ क्या हो, खाएर धेरै नखानु पर्ला जस्तो छ। एउटा चाहिँ घर लग्ने, एउटा चाहिँ यो भ्याउने कुरा छ होइन। Let's see. सकेन खाएर हो, अझै खाने हो।
यही हो। ल पुग्यो।
हरेक मिहिनेत गरे खानै सकेन न।
खानै सकिएन, बस्छ बस्छ भयो।
खाएपछि त नौ नौ नहुने हो, तर पनि होइन शरीरले रेस्ट माग्यो क्या। खानै सकिएन हौ, खानै सकिएन केटाकेटी हो। तिमीहरू आइदिएको भए तिमीहरूलाई खाना हुन्थ्यो यार, फालिनु पर्ने भयो नि त। अझै एक त बाँकी नै छ अझै त्यो सबैभन्दा तलको, त्यसमा झन् ठुल्ठुलो छ यत्रो यत्रो। सकिएन खान गाइज। अब यही आनन्द लिने अनि त्यसपछि फेरि जानुपर्छ आफ्नो ठाउँमा। यही भन्दै अब सबैजनालाई धेरै धेरै धन्यवादको पात, तपाईँहरूले भिडियो हेरिदिनु भयो होइन सबैलाई चाहिँ। So thanks for watching this video. Keep watching RJ Styles, keep supporting RJ Styles. फेरि पनि अर्को भ्लगसँग आउने बाचा गर्दै यहाँबाट बिदा हुन चाहन्छु सबैजनालाई। बाई बाई, टाटा।